नमस्कार, कार्यक्रम लक्ष्य सफल जीवनकोमा। कार्यक्रम लक्ष्य सफल जीवनकोमा हामी विभिन्न क्षेत्रका सफल, चर्चित अनि सङ्घर्षशील व्यक्तिका जीवनकथा प्रस्तुत गर्ने गर्छौँ। यसै क्रममा कार्यक्रमको यो अङ्कमा हामीले प्रस्तुत गरेका छौँ सफल चलचित्र निर्देशक तुलसी घिमिरेलाई। नेपाली चलचित्र उद्योगका लागि थुप्रै सफल चलचित्र दिएका निर्देशक तुलसी घिमिरेले आफ्नो करियरको सुरुवात चलचित्र नगरी मुम्बईबाट गरे। भारतको कालिम्पोङमा जन्मिएका उनी 70को दशकको सुरुमा चलचित्रमा भाग्य खोज्दै मुम्बई पुगे, जहाँ उनले कठिन सङ्घर्ष गरे। उनले नेपाली चलचित्र निर्देशनको सुरुवात भने बाँसुरी चलचित्रबाट गरेका थिए। त्यसपछि उनले निर्देशन गरेका लाहुरे, कुसुमे रुमाल, चिनो, दक्षिणा, देउता लगायतका चलचित्रहरू निकै सफल भए। उनी सफल निर्देशकका अतिरिक्त सफल सम्पादक र अभिनेता पनि हुन्। प्रस्तुत छ निर्देशक तुलसी घिमिरेको सङ्घर्ष र सफलताका कथा आजको लक्ष्य सफल जीवनकोमा।
वीरताको चिनो, वीरको सन्तान, शहीदको रगत, लाहुरेको निशानी, अब तिम्रो हातले लेख्नु छ जुगले भुलेको हाम्रो कहानी, वीरताको चिनो।
कालिम्पोङको सिन्देबुङमा जन्मिए उनी। स्कुलदेखि बिएसम्मको पढाइ कालिम्पोङमै पुरा गरेका तुलसी घिमिरेमा सानैदेखि फिल्मप्रतिको आकर्षण गजबको थियो। लज्जालु स्वभावका र सकेसम्म अगाडि पर्दै नपर्ने बानी भए पनि गाउँमा बेला बेलामा मञ्चन गरिने नाटकमा भाग लिन्थे उनी।
म चाहिँ विशेष गाउँको नाटकहरूमा चाहिँ लुकी लुकी पढ्न छोडी छोडी भाग लिन्थेँ र अब गाउँको परिवेशमा अब एउटा फार्मरहरूको बिचमा हामी हुर्कियौँ, साथीभाइहरू त्यस्तै थिए र म साई नेचरको थिएँ। म धेरै अगाडि अगाडि आएर बोल्ने खालको त्यो नेचर थिएन मेरो।
पढाइ सकिएपछि जीवनका लक्ष्यहरूको खोजी सुरु भयो। त्यही क्रममा उनले पश्चिम बङ्गालको सशस्त्र प्रहरी सेनाको सर्ट सर्भिस कमिसन लगायतका थुप्रै ठाउँमा आफ्नो भाग्य जचाउन खोजे, तर ती ठाउँहरूमा सफलता मिलेन। 8 कक्षामा पढ्दा एकजना शिक्षकले भनेको कुरा सम्झे उनले। ती शिक्षक भन्थे, निश्चित लक्ष्य बनाएर अघि बढ्यो भने मात्र टुङ्गोमा पुग्न सकिन्छ। लक्ष्य खोज्दै जाँदा उनको अवचेतन मनले भनिरहेको थियो, फिल्म।
क्लास 7-8 हुँदाखेरि नै देखि जब हाम्रो सरले भन्नुभयो कि लक्ष्य एउटा कन्फर्म लक्ष्य राखेर अगाडि बढ्यो भने चाहिँ पुग्न सजिलो हुन्छ, नत्र भने यसो गरौँ कि त्यसो गरौँ कि यो गरौँ कि त्यो गरौँ कि भयो भने त्यो ठाउँमा पुग्न गाह्रो हुन्छ भन्नुभयो। मनमा पस्यो त्यो कुरो र लक्ष्य खोज्दाखेरि अब फेन्ट माइन्डमा फिल्म नै रहेछ। फिल्म जोइन गर्ने, कुनै पनि डिपार्टमेन्ट, कुनै पनि उसमा होस् फिल्म जोइन गर्ने, जसरी पनि फिल्म जोइन गर्ने र फिल्मकै लागि म कोसिस गरिरहेँ।
अहिलेको पुस्ता नयाँ नयाँ प्रविधिसँगै हुर्किरहेको हुन्छ, तर उनले कक्षा 11मा पढ्दा पहिलोपटक टेलिभिजन देखेका थिए। तीन ताका ट्रान्जिस्टर भनिने रेडियो चाहिँ 6 कक्षामा पढ्दा देख्ने मौका पाए। त्यति बेला उनी छक्क परेका थिए रेडियो देखेर। अनि फिल्म र फिल्मका व्यक्तित्व भन्ने बित्तिकै कुनै मिथक या परिकथा जस्तै लाग्थ्यो।
फिल्म भनेपछि त्यति बेला फिल्म पर्सनालिटिजहरू, फिल्मको मान्छेहरू एउटा मिथ, एउटा यो लोकको नै होइन, यो अर्कै लोकको होला जस्तो लाग्थ्यो। क्लास 8-9 पढ्दाखेरि एउटा फिल्मको सुटिङ भएको थियो त्यति बेला, मनका मित भन्ने सुनिल दत्तको भाइ सोम दत्त र फर्स्ट फिल्म विनोद खन्नाको फर्स्ट फिल्म थियो त्यो, ऊ एज अ भिलेन आएको थियो। त्यति बेला ऊ सोमदत्तलाई पनि कसैले चिन्दैन थियो, विनोद खन्नालाई पनि कसैले चिन्दैन थियो, नयाँ उनीहरूको डेब्यू फिल्म थियो। त्यो फिल्मको सुटिङ हेर्न हामीले पुलिसको लट्ठी खाँदै पनि छिरेर पनि त्यो फिल्मको सुटिङ हेरेका थियौँ कालिम्पोङमा। त्यसपछि विश्वजित भन्ने फिल्म, के विश्वजित भन्ने एउटा बेङ्गली हिरो थियो, उसलाई हेर्न गएका थियौँ। म त्यति बेला के भयो हुन्थ्यो भने फिल्म नगरी यो अर्कै लोक होला, एउटा परिकथाको जस्तो ठाउँ होला। सायद त्यसैले पनि होला यो म फिल्ममा नै जान्छु भन्ने एउटा सोच सानैदेखि थियो।
फिल्मप्रतिको चासोका कारण उनी मुम्बईका सस्ता खालका प्रकाशनमा चिठी पठाउँथे। केही समयपछि तिनले ड्राफ्टमा पैसा माग्थे र तिनलाई चिठी पठाउने क्रम रोकिन्थ्यो। ती कम्पनी झुटा रहेछन् भन्ने कुरा उनले निकै पछि मुम्बई गएपछि मात्र थाहा पाए।
सिक्किममा म सेन्ट्रल वाटर एन्ड पावर कमिसनमा काम गर्दै थिएँ। त्यति बेला रोमियो इन सिक्किम भन्ने एउटा फिल्मको सुटिङ युनिट गएको थियो त्यहाँ। अब कसरी हुन्छ म त्यो फिल्म लाइनमा आउने इच्छा थियो र उनीहरूसँग सम्पर्क गरेँ। सम्पर्क गरेर केही सघाएँ उनीहरूलाई। त्यसपछि एउटा फ्रेन्डसिप भयो। फ्रेन्डसिप भइसकेपछि उनीहरूकै साथीभाइहरू, त्यही साथीभाइहरू, त्यो पनि ठुलो कम्पनी होइन रहेछ, सानै कम्पनी रहेछ, र पनि त्यहाँ केही जेन्युन मान्छेहरू थिए। र त्यो फिल्ममा मैले सानो भूमिका पनि पाएँ र सायद लक नै होला त्यो मेरो भूमिका सकिएन, सिक्किममा सुटिङ सकिएन र उनीहरूले मलाई बम्बे बोलाए।
कालिम्पोङको शीतल वातावरणमा हुर्किएका उनी एक्कासी 33 डिग्रीको मुम्बईको तातोमा ओर्लिएका थिए। त्यसैले सुरुमा आत्तिए पनि। सुटिङ सकिएपछि युनिटले फर्कने टिकट पनि दिएको थियो, तर मनमा जसरी पनि फिल्म क्षेत्रमा सङ्घर्ष गर्ने अठोट गरिसकेका थिए। त्यसैले उनी नेपालकै चन्द्रप्रकाश र भारतका हनिफ छिपा नामका साथीसहित मुम्बईको जोगेश्वरीमा एउटा कोठामा बसेर सङ्घर्ष गर्न थाले।
त्यहाँ गएर सुटिङ सकेर फर्किने उनीहरूले मलाई टिकट त दिए, मलाई बस्न मन थियो तर बस्ने ठाउँहरू थिएन। त्यसपछि मैले निधो नै गरेँ, होइन म यहीँ बस्छु। त्यो जोगेश्वरी भन्ने ठाउँमा एउटा सानो, एकदम नै सानो रुममा हामी तिनजना मित्रहरू मिलेर बस्यौँ। म, चन्द्रप्रकाश भन्ने हाम्रो एउटा भाइ थिए, छन् अहिले पनि, पछि यहाँ क्यामराम्यान भएर पनि काम गरे उनले, र एकजना अर्को मित्र हुनुहुन्थ्यो हनिफ छिपा भनेर। हामी तिनजना बहुत उनीहरू स्ट्रगल, सबैजना स्ट्रगल नै गर्ने।
त्यो सन् 1974को समय। मुम्बई जस्तो महासागरमा कहाँ गएर के काम गर्ने भन्ने केही थाहा थिएन। खाने पैसा हुँदैन थियो। रेलवे प्लेटफर्ममा पनि सुत्ने अवस्था आए। तर सँगै बसेका साथी हनिफले ढाडस दिन्थे, आज रेलवे प्लेटफर्ममा छौ, भोलि महलमा हुनेछौ। धर्मेन्द्र, जितेन्द्रहरूले पनि यसै गरी सङ्घर्ष गरेका थिए।
त्यो स्ट्रगलको पिरियडमा अमिर गरिब भन्ने देवानन्दको फिल्ममा त्यो ऐना तोड्ने डुप्लिकेट काम पनि गरेँ। फाइटको डुप्लिकेट भएर पनि धेरैपल्ट धेरै ठाउँ पछारिएँ। अनि लाइटम्यान भएर पनि काम गरेँ। लैला मजनु भन्ने फिल्ममा बेदुइन भएर त्यो ग्रुपमा पनि भाला लिएर उभिएँ। र कहिले एक समय यस्तो पनि आयो 3 दिनसम्म खाने पैसा नभएर भोकै पनि बसियो। कति रात रेलवे प्लेटफर्ममा पनि सुतियो। तर एउटा आफ्नो एउटा आत्माभिमान छ, त्यो नछोडिकन। त्यो मेरो मित्र त्यति बेला मलाई एउटा अत्यन्तै भरोसाको मित्र हनिफले, अब यसो सोच्दाखेरि ला अब मेरो घरबार पनि छैन, रेलवेको प्लेटफर्ममा सुतेँ म, के होला कसो होला भनेर आत्तिनुभन्दा पनि आज प्लेटफर्ममा छस् भोलि महलमा हुन्छस्, डर्ने का नहीं होता है। धर्मेन्द्रले पनि गरेको थियो, जितेन्द्रले पनि गरेको थियो, राजेन्द्र कुमारले पनि गरेको थियो, उनीहरू आज कहाँ छ, स्ट्रगल ऐसा ही होता है भनेर त्यसले खुब ढाडस बधाउँथ्यो।
मुम्बई बसाइका क्रममा तुलसी घिमिरेले कस्ता सङ्घर्ष गरे र नेपाली चलचित्रको निर्देशन यात्रा कसरी तय गरे, बाँकी प्रसङ्गसहित एकैछिनपछि आउनेछौँ। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम लक्ष्य सफल जीवनकोमा।
मुम्बईमा गुरु जीजी पाटिलले गुरु दक्षिणाका रूपमा नेपाली भाषाका 10 चलचित्र मागेपछि उनी निकै गम्भीर भए। अनि मुम्बईमा कार्यरत नेपाली भाषी कलाकार तथा सङ्गीतकर्मीहरूसँगको छलफल र आवश्यक तयारीपछि उनले पहिलो चलचित्र बाँसुरी बनाए। बाँसुरीको पहिलो प्रदर्शन दार्जिलिङमा भयो, तर पहिलो चलचित्रबाटै प्रशंसा पाएपछि उनलाई लाग्यो म पनि निर्देशक बन्न सक्छु। सुरुका वर्ष मुम्बईमा सिक्ने भन्दा पनि बाँच्नेतिर उनी केन्द्रित भए, तर त्यस क्रममा उनले केही सिके पनि। अलिकता बाँच्न सक्ने भएपछि बल्ल उनी केही सिक्छु भनेर लागे। त्यस क्रममा उनले मेकअप सिके, तर मेकअपले मात्र लक्ष्यमा पुग्न सकिँदैन भन्ने महसुस भएपछि उनी बलिउडकर्मी जीजी पाटिलको सम्पर्कमा पुगे, जहाँ उनले अहिलेसम्म गरेका कुराहरू सिक्ने अवसर पाए।
एकपल्ट जीजी पाटिल भन्ने एउटा मेरो गुरु हुनुहुन्छ फर्स्ट, उहाँको छत्रछायामा उहाँलाई काम गर्ने एउटा मान्छे चाहिएको थियो र म आफैलाई त्यहाँ पुर्याएँ, भने म गर्छु यो कामहरू, चिया पनि ल्याउने, त्यो पनि गर्ने, यो रिलहरू बटार्ने, त्यो हुन्छ म गर्छु। र धेरै पैसा पाउँदैन, जति पैसा पाए पनि मलाई के लाग्यो भने यो राइट टेबल हो काम सिक्नुको लागि, फिल्मको काम सिक्नुको लागि एडिटिङ टेबल त करेक्ट, यो नै सही टेबल हो भनेर त्यहाँ सुरु गरेँ मैले। नभन्दै मैले अहिले जे जति पनि सिकेँ, डाइरेक्सनको जति पनि सर्ट डिभिजनदेखि लिएर क्यामेराको त्यो एङ्गल्सहरूदेखि लिएर मैले कुनै डाइरेक्टरको अन्डरमा भन्दा पनि एडिटिङ टेबलमा सिकेको हो।
एक दिन चलचित्र सिन्दूर बनाइरहेका निर्देशक प्रकाश थापा गीतको एलपी बनाउन मुम्बई पुगेका थिए। त्यस क्रममा उनीसँग भेट भयो। उनले आफू नेपाली भएको परिचय दिँदा प्रकाश थापा निकै खुसी पनि भए र सिन्दूरको गीतको कामको जिम्मा उनैले पाए। त्यसै क्रममा गुरु जीजी पाटिलले उनलाई भने, तिमी नेपाल गएर नेपाली फिल्मका लागि केही गर्नुपर्छ।
त्यसपछि सोध्नुभयो कतिवटा फिल्म बनिन्छ नेपालमा भन्दा अहिलेसम्म 7-8 वटा बन्यो होला। अब सिन्दुरसम्म त धेरै फिल्म थिएन त्यति बेला, 7-8 वटा फिल्म बन्यो होला। वर्षको 7-8 वटा कि अहिलेसम्म भन्दा अहिलेसम्म। त्यो त एउटा राष्ट्र होइन र, नेसन होइन र, यति कम्ती फिल्म कसरी अनि त्यतापट्टि फिल्म कल्चर धेरै डेभलप भएको छैन त्यता। र अब यहाँ प्रकाश थापा दाईहरू उहाँहरू हुनुहुन्छ भन्दाखेरि अब के सोच्नुभयो अनि इसका मतलब तुम लोगों को वहाँ जाकर कुछ काम करना पड़ेगा, तुम लोग जाके कुछ काम करोगे भन्नुभयो।
एउटा गुरु पूर्णिमाको दिन अरू चेलाहरूले गुरु जीजी पाटिललाई आफ्ना तर्फबाट गुरु दक्षिणा दिए, तर गुरुले उनलाई भने, तिमीले गुरु दक्षिणाका रूपमा 10वटा नेपाली फिल्म बनाउनु।
सबैलाई एक एकवटा काम दिनुभयो र सबैले आफ्नो आफ्नो गुरु दक्षिणा चढाए। उहाँले गुरु मन्त्र दिनुभयो, गुरु आज्ञा दिनुभयो। मलाई चाहिँ म कान्छो थिएँ र भन्दाखेरि अब मैले गुरु दक्षिणाको लागि अब भनौँ न मलाई केही पर्दैन, म तँलाई आशीर्वाद दिन्छु, मलाई गुरु दक्षिणा चाहिँ तैँले दिनु चाहिँ पर्छ भन्दा म गर्छु भने। अनि क्या क्या ल्याङ्ग्वेज बोला तूने मलाई भन्नुभयो, नेपाली। त यसो गर, त्यो ल्याङ्ग्वेजमा, नेपाली ल्याङ्ग्वेजमा 10वटा फिल्म बनाउनु त्यो गुरु दक्षिणा हो, सक्छस् भन्नुभयो। 35 जना सबैजना बसेको छ, अब सक्दिनँ, लामो कुरा चौडा लम्बा चौडा कुरा गर्नु पनि उचित लागेन, हुन्छ भने।
नेपाली फिल्म बनाउने बारेमा त सोचे, तर हातमा पैसा थिएन, न त कथा रही। कलेज पढ्दा एउटा नाटक गरेका थिए, त्यही नाटकलाई फिल्मको कथाको रूपमा बढाए। मुम्बईमा बसोबास गरिरहेका नेपाली भाषीसँग छलफल गरे। एलपी दियाली नामका साथी मार्फत मोहन बनर्जीलाई भेटेर पैसाको पनि चाँजो भयो। अनि सुरु भयो चलचित्र बाँसुरीको निर्माण।
बाँसुरीको बजेट 4,75,000 हो, आइसी 4,75,000 हो। र राकेश पाण्डेजीलाई भने अँ गरौँ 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 भनेर खुसी भयो। रजनी शर्मा बहिनी, उहाँ त नेपाली नै, उनको आमा हुनुहुन्थ्यो त्यति बेला, गर्नुपर्छ भाइ गर्नुपर्छ, ल हामीलाई एकदम केही दिनु पर्दैन, we are there with you, रञ्जित गजमेरजी एकदम नै मित्र, त्यति बेला हाम्रो मित्र भन्दा पनि दाई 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 भनेर आदर गर्थ्यो, पछि ससुरा हुनुभयो। र उहाँले पनि राम्रो राम्रो धुनहरू यो यो छ यो छ यसलाई यसो गरौँ भन्नुभयो। उदितले गाए, अनि दिपा बहिनीले गाए, आशा भोसलेजी उहाँले गाइसकेपछि अब धेरै पैसा त थिएन, केही पैसा लिफामा हालेर यसो चढाउनु जाँदाखेरि कितना आए भन्नुभयो, अब भनिसक्नु छैन। अनि थोडा है, अन्त हाँस्दै भने यो जति पनि छ तेरो गाना एकदम नै राम्रो भएको छ, यो जति पनि पैसा छ त्यो गानामा खर्च गरिदे।
प्रेस र दार्जिलिङका महत्त्वपूर्ण व्यक्तिलाई बोलाएर फिल्मको पहिलो सो गरियो। पहिलो सो नगरुन्जेलसम्मको समय उनले निकै तनावपूर्ण रूपमा बिताए। तर फिल्म प्रदर्शन भएपछि उनले बधाई तथा आशीर्वाद पाए, जसले उनलाई मैले पनि निर्देशन गर्न सक्दो रहेछु भन्ने आत्मविश्वास जगायो।
फिल्म सकेपछि गजबले ताली पनि बजाए, सबैले आएर स्याबास पनि भने, टाउकोमा हात पनि राखिदिए। अन्त त्यो 48 आवर्स 50 आवर्स होला म धेरै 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 कुराहरूको मन्थन गरेँ। मैले कहाँ कहाँबाट के के गरेँ, कसो गरेँ, कहाँ म चुकेँ र अन the whole म यहाँ कसरी आइपुगेँ। त्यो गरेपछि अन्त कन्फर्म भयो कि यस डाइरेक्सन म गर्न सक्छु।
उनी आदिकवि भानुभक्तको वृत्तचित्र बनाउन पहिलोपटक नेपाल आएका थिए। त्यसपछि अन्याय चलचित्रको निर्माणका बेला काठमाडौँ आए। त्यति नै बेला सञ्चार मन्त्रालयले 68% कर सम्बन्धी प्रस्ताव सार्वजनिक गर्यो। उनले त्यतिखेर सोचे, अब चाहिँ गुरुका लागि 10वटा फिल्म गुरु दक्षिणा दिने बाटो खुल्ने भयो। त्यसपछि उनले सिक्किमबाट लाहुरे र कुसुमे रुमाल बनाए भने त्यसपछि नेपालबाटै चलचित्र बनाउन थाले।
सञ्चार मन्त्रालयले त्यो 50%, 68% थियो त्यति बेला, 67 कि 68% ट्याक्स रिफन्ड गर्ने जुन चाहिँ प्रपोजल दियो र त्यो नियम लागू गरेपछि त्यसले नेपाली फिल्मलाई ठुलो राहत भयो। र 10वटा फिल्म बन्छ कि बन्दैन भन्ने एउटा क्वेसन चाहिँ त्यसले मलाई धेरै ठुलो त्यो प्लेटफर्म दियो र यतिको सहुलियत पाइयो भने त फिल्महरू बन्छ भनेपछि त्यो लगातार यहाँ आएर हामीले फिल्महरू बनायौँ।
लामो समयदेखि चलचित्र निर्देशनमा संलग्न भएको नाताले उनले अहिलेको नेपाली चलचित्र उद्योगलाई कसरी मूल्याङ्कन गरिरहेका छन् त? थप प्रसङ्गसहित फेरि आउनेछौँ। नेपाली चलचित्र उद्योगमा एक जमाना यस्तो थियो, नेपाली चलचित्रले 50 दिन अथवा 100 दिन मनाउनु सामान्य जस्तै थियो। उनका चलचित्रहरू लाहुरे, कुसुमे रुमाल, चिनो, दक्षिणा तथा बलिदान यस्तै चलचित्रको पङ्क्तिमा पर्छन्। तर अहिले करोडभन्दा बढी लगानी गरिएका चलचित्रहरू मुस्किलले 1 या 2 हप्ताभन्दा बढी चल्न सक्दैनन्। आखिर यसो किन त? भन्छन् दर्शक बाँडिए, धेरै चलचित्र बन्न थाले अनि प्रदर्शनको तरिका परिवर्तन भयो। उनले निर्देशन गरेका अधिकांश चलचित्रहरू सफल छन्। लाहुरे र कुसुमे रुमालका साथै चिनो, देउता, दक्षिणा, बलिदान तथा दर्पण छाया सुपरहिट भए र अधिकांश चलचित्रमा कथा र सम्पादक उनी आफैले हेर्ने गर्छन् भने अभिनय पनि गर्छन्। यी चलचित्रहरू नेपाली समाजकै र स्वाभाविक कथावस्तु भएकाले सफल भएको उनको निष्कर्ष छ।
नेपाली स्टोरी हो त्यो स्टोरी, हाम्रो समाजभित्रै पर्ने स्टोरी, अस्वाभाविक स्टोरी होइन, हुन सक्ने स्टोरी हो, डाउन टु the earth एकदम। यी कुरा र कुनै पनि सब्जेक्टलाई सरल तरिकाले मैले प्रस्तुत गरेको। अनि सङ्गीत र नेचुरलिटी, अब नेचुरल एक्सप्रेसन, पर्फर्मिङ आर्टिस्टहरूले नेचुरल तरिकाले पर्फर्म गरेको।
अनि अधिकांश चलचित्रमा उनले देशभक्तिपूर्ण सन्देश कुनै न कुनै रूपमा राखेकै हुन्छन्। देशको आवश्यकता अनुसार युवालाई देशभक्तिपूर्ण पाठ दिनुपर्ने आफ्ना गुरुको उपदेशलाई सम्झेर उनी यस्ता सन्देशहरू राख्ने गर्छन्।
त्यो चाहिँ गुरुले भन्नुहुन्थ्यो। पछि जब फिल्महरू बनाउन थालिसकेपछि एउटा रेस्पोन्सिबिलिटी आफ्नो राख्नु कस्तो भने, नेसन जुन चाहिँ नेसनको लागि फिल्म बनाउँदैछ त्यो नेसनको नेसेसिटिजहरू के के हो, त्यो राष्ट्रको आवश्यकताहरू, मानसिक मतलब त्यो उसमा दिनुपर्ने आवश्यकताहरू, एउटा यङ्गर जेनेरेसनलाई दिनुपर्ने आवश्यकताहरू, मनोरञ्जनको लागि फिल्म बनाउँदाखेरि केही मात्रामा ती कुराहरू समावेश गर्नु, त्यो एउटा ठुलो मतलब पञ्च लाइन नै सम्झिनु, त्यसलाई त्यो पोजिटिभ पोइन्ट हो भन्नुहुन्थ्यो। र त्यही कुराहरू मनमा राखेर सोच्छु, हेर्छु।
त्यसो त पछिल्ला चरणमा बनेका उनका चलचित्र पनि त्यति सफल हुन सकेका छैनन्। आखिर उनी आफ्ना कमजोरीलाई कसरी मूल्याङ्कन गरिरहेका छन् त?
जुन म सोच्ने गर्छु त्यो सेलुलाइडमा हाल्नु सक्दिनँ। I don't know, जुन मेरो कल्पनामा फिल्महरू सोच्छु त्यो सेलुलाइडमा त्यस्तो आउनु सक्दैन र साहित्यसँग जोडिन सकेको छैन, साहित्यसँग जोडिन पाइएको छैन। साहित्यसँग जोडिनु भनेको मतलब एउटा परिपक्व, एउटा मेच्योरिटी चाहिन्छ ती, किनभने नेपाली साहित्यहरू अन्तर्राष्ट्रिय स्तरको छ, सबै जति पनि कृतिहरू छन् अन्तर्राष्ट्रिय स्तरको छन्। त्यो कृतिहरूमाथि काम गर्नुको लागि अन्तर्राष्ट्रिय स्तरको टेक्निकल नलेज हुनुपर्छ र त्यहाँ पुग्न नसक्नु भित्र आफ्नो एक किसिमको फिलिङ चाहिँ त्यो भइरहन्छ। I'm trying to reach that place.
नेपालमा एक समय यस्तो थियो, नेपाली चलचित्रहरू पनि 100 दिनसम्म चल्थे।